ओके, सो आजको भिडियोमा फेरि हामी एउटा नयाँ प्रोग्राम हेर्छौँ। प्रोग्रामको नाम म यहाँ लेख्छु write a program to check if a number is positive, negative, negative or zero। अनि यसलाई म कमेन्ट बनाइदिन्छु। ल, यो कमेन्ट भइसक्यो। यसलाई रन गर्दा अहिले ठिक छ, अहिले केही एरर दिँदैन, किनभने यो लाइनलाई हामी के बनाइसकेको छौँ, कमेन्ट बनाइसकेको छ। यसको अगाडि ह्यास नभएको यसले एरर दिइहाल्छ। अहिले एरर आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर यसलाई के बनाइदिनुपर्छ, कमेन्ट बनाइदिनुपर्छ। ल, अब चाहिँ हामी के गर्छौँ, पहिला नम्बर लिन्छ होइन, युजरबाट नम्बर लिन्छ अनि त्यसलाई के गर्नुपर्छ, कुनै एउटा भेरिएबलमा स्टोर गर्नुपर्छ है। जस्तै अगाडिको भिडियोहरूमा हामीले के गरेको थियो भने एउटा भेरिएबल लिएको थियो, त्यहाँ चाहिँ स्टोर गरेको थियो होइन। जस्तै योभन्दा जस्ट अगाडिको प्रोग्राम थियो, write a program to check a person is eligible to vote or not। त्यो प्रोग्राममा हामीले एज भन्ने भेरिएबल लिएर त्यहाँ के गरेको थियो भने युजरबाट एजको भ्यालु लिएर स्टोर गरेको थियो। त्यस्तै यो प्रोग्राममा पनि हामीले एउटा भेरिएबल लिनुपर्छ। ल, मानौँ चाहिँ अहिले हामी एन भन्ने भेरिएबल लिन्छौँ। ल, n equals to int int, फेरि ब्राकेट, फेरि इनपुट, फेरि ब्राकेट, यहाँभित्र के म्यासेज डिस्प्ले गर्नु छ, जस्तै इन्टर ए नम्बर है, इन्टर ए नम्बर भनेर म्यासेज हामी के गर्छौँ भने डिस्प्ले गर्छौँ। ल ठिक छ, ल यसलाई म क्लियर गरिदिन्छु नि आउटपुटलाई। यति भइसकेपछि अब के गर्नुपर्छ, हामीले यहाँ if else statement use गर्नुपर्छ। ल, if number is greater than zero, number के छ यदि ग्रेटर देन 0 छ भने अनि त्यतिखेर के डिस्प्ले गर्नुपर्छ हामीले म्यासेजमा, print the number is positive, positive the, यस्तो पनि गर्दा हुन्छ, पोजिटिभ नम्बर भनेर डिस्प्ले गरिदिउँ। ल, यति भयो। त्यसपछि फेरि अब एल्स if, यो हेर्नुहोस् त, जस्तै सी प्लस प्लस र यस्तो लेखिन्थ्यो कि एल्स if लेखिन्थ्यो, तर यहाँ पाइथनमा कस्तो लेखिन्छ भने एल्स इफको ठाउँमा ELIF लेखिन्छ होइन, एल्स if लेखिन्छ। यो सर्ट फर्म हो, पाइथनमा यस्तै लेखिन्छ। यो भनेको किवर्ड भन्छ यसलाई। किवर्ड भनेको त्यस्तो रिजर्भ वर्डहरू हो जसको मिनिङ के हुन्छ, अलरेडी डिफाइन हुन्छ कम्पाइलरमा। Else if n is less than 0, अब हेर्नुहोस् त n को भ्यालु लेस देन 0 भयो भने त्यतिखेर के हुन्छ, त्यतिखेर print double inverted comma negative number, 0 भन्दा लेस भयो भने त अभियसली के हुन्छ, त्यो नेगेटिभ नम्बर हुन्छ। त्यही भएर अब अर्को एल्स, यदि त्यो नम्बर के छ 0 भन्दा ग्रेटर पनि छैन अनि फेरि त्यो नम्बर के छ 0 भन्दा लेस पनि छैन भने के हुन्छ, अभियसली 0 हुन्छ। 0 भन्दा बेसी भयो भने पोजिटिभ नम्बर भयो, 0 भन्दा लेस भयो भने के हुन्छ, नेगेटिभ नम्बर भयो। अब न ग्रेटर छ न के छ लेस छ होइन, न बेसी छ 0 भन्दा न कम छ भने त्यो के हुन्छ, अभियसली 0 हुन्छ। एल्स कलन यहाँ के गर्नुपर्छ, print the number is 0, the number is 0 भनेर म्यासेज चाहिँ डिस्प्ले गर्नुपर्छ है हामीले। ल सकियो, यति हो प्रोग्राम। रन गरेर हेरौँ त यसलाई। इन्टर नम्बर, नम्बर चाहिँ मैले 12 थिचेँ भने पोजिटिभ नम्बर आयो। सपोज अर्को नम्बर दिउँ न केही, ल -10 दिँदा के दिन्छ, नेगेटिभ नम्बर दियो। अब तपाईँले जे पनि दिँदा हुन्छ, 100 नम्बर दिँदा के हुन्छ, पोजिटिभ नम्बर आयो। फेरि 0 नै दिउँ त, The number is 0। ल, यति हो आजलाई। फेरि अब हामी अर्को प्रोग्राम हेर्छौँ अर्को भिडियोमा।